दर्शकवृन्द, यतिखेर हामी धनगढी हुँदै डडेल्धुरा वडा नम्बर 6 धिमडा मेलतोडामा पुगेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, एउटा देशको लागि खेलाडीको रूपमा परिचित व्यक्ति, तपाईँ हाम्रै प्रिय साथी जसले आफ्नो अधुरो जिन्दगी नै एउटा रोगबाट ग्रसित हुँदै त्याग्नु पर्यो र हामी सबैको माझबाट बिदा लिएर जानुभएको छ। सबैको मनास पटलमा उहाँ झल्किनुहुन्छ। उहाँलाई बचाउनका लागि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो। सहयोगले गर्दा गर्दै पनि उहाँ भगवानको प्रिय बनेर हामीमाझ कहिले नदेखिने गरी बिदा हुनुभयो। तपाईँलाई जानकारी छ, विगत 7-8 महिना अघि मात्रै उहाँलाई त्यो रोग पत्ता लाग्यो। हेर्दा हट्टाकट्टा जिउदाल भएका उहाँ कसैले पनि कल्पना गर्न सक्दैनथ्यो। 2049 सालमा डडेल्धुरा वडा नम्बर 6 धिमडामा नै जन्म लिनुभयो र उहाँको विगत त्यसरी नै भिज्दा उहाँ एउटा खेलाडीको रूपमा स्थापित हुनुभयो, जसले क्रिकेटमा आफ्नो राम्रो छवि बनाउनुभयो। धिमडामा बस्दा बस्दै उहाँ धनगढी जानुभयो र धनगढीमा आफ्नो पहिचान बनाउने क्रम थियो। त्यही क्रममा विगत 2075 फागुनमा उहाँको एउटा आँखा बन्द भयो र उपचारका लागि अस्पताल पुग्दा उहाँ करिब 3 महिना 4 महिना अस्पतालमा रहनुभयो र 2076 जेठमा मात्रै उहाँलाई क्यान्सर छ भन्ने कुरा पत्ता लाग्यो। नेपालका विभिन्न अस्पतालमा उपचार गर्दा गर्दै भारतसम्म पुग्नुभयो। उहाँलाई बचाउनका लागि विभिन्न अभियानहरू थालना गरिए। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई सहयोग गर्नुभयो र केही महिना लम्बिए तापनि उहाँलाई हामीले बचाउन सकेनौँ र हामीबाट बिदा हुनुभयो। यसै सन्दर्भमा आज रेडियो डेली मेलको परिवार केही सहयोग लिएर उहाँको घरसम्म आइपुगेको छ। उहाँको यो घर परिवारलाई हामी जोडिरहेका छौँ। यतिखेर मसँग स्वर्गीय केशव सिंहकी दिदी अमृता जोशी हुनुहुन्छ। उहाँ निकै परिचित हुनुहुन्छ, नजिकै हुनुहुन्थ्यो, उपचारमा एकदमै खट्नु भइरहेको थियो, तर पनि उहाँलाई बचाउन सक्नु भएन र म उहाँसँग छोटो कुराकानी जोड्न गइरहेको छु। दिदी, हामी एकदमै दुःखद घडीमा छौँ, जो हामी तपाईँलाई सोध्न पनि सकिरहेका छैनौँ र यहाँसम्म पुग्यौँ। केशवजीको बारेमा के भन्नुहुन्छ? उहाँ बोल्न सकिराख्नु भएको छैन। निरन्तर उहाँको स्याहार सुसारमा लागिरहनु भएको थियो। हामीले उहाँसँग केही कुरा जान्न खोजिरहेका थियौँ, तर उहाँ बोल्न सकिराख्नु भएको छैन। र हामीलाई मलेसिया मलक्का राज्य समितिबाट उहाँको उपचारका लागि केही रकम उपलब्ध भएको थियो र त्यो रकम पुग्न केही ढिलाइ भएका कारण उहाँको मृत्यु पश्चात उहाँको परिवारलाई सो रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। हामीसँग मलक्का क्षेत्रीय राज्य समिति मलेसियाबाट र डेली मेल रेडियोका म्यानेजिङ डाइरेक्टर कृष्ण बोहराज्यूले केही रकम थपेर हामीलाई पठाउनु भएको छ। सो रकम हामी उहाँलाई हस्तान्तरण गर्छौँ। हामीसँग केशव सिंहज्यूको मम्मी पनि हुनुहुन्छ, हामी उहाँलाई सो रकम हस्तान्तरण गर्छौँ।
फोटो चाहिँ खिचेर
पैसा छ, हामी यो पैसा
पछाडि जानु त मम्मी हजुर।
उहाँको
पछाडि जानु।
आर्थिक अवस्था निकै कमजोर भएकोले केही राहत पुग्छ भनेर हस्तान्तरण गर्न गइरहेका छौँ। यो पैसा हस्तान्तरणका लागि अनुरोध पनि गर्छौँ। कृपया आफूलाई सम्हाल्नुहोस् आमा, नरुनुहोस्।
जुन के हो?
भगवानको लीला हो, कसको कति छ कसैलाई थाहा हुँदैन। तपाईँको भाग्यमा जे थियो त्यही तपाईँले भोग्नुपर्ने हुन्छ।
त्यो चाहिँ केशव सिंहको अङ्कल म चाहिँ हरपाल सिंह।
तर केशव सिंह चाहिँ अब देशको चाहिँ एउटा युवक भएको हुना चाहिँ क्रिकेट खेलाडी सबैले प्रचलित नाममा चाहिँ भएकै थियो। तर केशव चाहिँ पैसाको र सहयोगी अब साथीभाइहरूले धेरै गरे र धेरै भएको पनि हो। तर पैसाको लागि चाहिँ त्यति कमी भएर पनि त्यसलाई केही त्यस्तो विकल्प भएको होइन। तर बिमारी नै चाहिँ यस्तो हाम्रो चाहिँ भाग्य नै, हाम्रो आधार नै त्यही थियो। हामी चाहिँ आफ्नो पनि केही छैन, केटा बाल बच्चाहरू आधार नै त्यही मानेका थियौँ। तर त्यसले पनि अब त्यस्तो कस्तो बाटोमा हामीलाई छोडेको त्यस्तो पनि हामीलाई धेरै अफसोस भएको छ। तर केशव सिंह अब जस्ता अब साथीभाइहरूलाई त्यस्तो केही यस्तो बिमारी कुनैलाई पनि नलागोस् भन्ने चाहिँ अब चाहिँ म धेरै चाहिँ उ गरिरहेको छु। चाहे जति मान्छेलाई पीडा होस्, तर यस्ता वैज्ञानिक जस्ता बिमारीहरू कसैलाई पनि नलागोस् भन्ने आफ्नो चाहिँ धारणा गरिरहेको।
हुन्छ, एउटा
केशवको विषयमा के के थियो, केशव कस्तो हुनुहुन्थ्यो त्यो क्वेसन गर्नु।
केशव सानोमा छँदा कस्ता हुनुहुन्थ्यो, हुर्कँदै जाँदा कस्तो, के छ उहाँको बारेमा के भन्नुहुन्छ?
र हामीसित अब त्यतिको चाहिँ अब घोलमेल भएन, हामी पनि यतातिर विदेश यतातिर बाहिरतिर घुमिराखेका हुन्छौँ। तर उसको चालचलन एउटा व्यवहार भनेको उसको कस्तो थियो भने देशप्रति कुनै पनि कुनै गर्दा कसै कसै त यस्तो नराम्रो नबोल्ने, कुनै गर्दा नि सम्झाउने बानी त्यसको धेरै राम्रो थियो। कुनै यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्ने चाहिँ बानी उसको चाहिँ कहिल्यै चर्को बोलेन कसैसित, हाम्रो घर परिवारसित पनि नै कसैसित यस्तो उल्टो जवाब पनि दिएन। यसो हामीले के नै गर्छु भन्ने उसलाई धारणा धेरै थियो। त्यसको लागि के गर्छु र आफ्नो घर परिवारलाई के बनाउँछु भन्ने चाहिँ उसको धेरै धारणा, त्यो पनि चाहिँ अधुरोमै छोडेर गयो।